सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन अन्तर्गतको यो नयाँ श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दछु। आजको मेरो कविताको शीर्षक रहेको छ जताततै देश बलात्कार छ। म मेरो कविता अब सुरु गर्न गइरहेको छु। हजुरहरूले पुरै सुनिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै म मेरो कविता सुरु गर्दैछु। जताततै बेथिति छ, जताततै वितृष्णा छ, जताततै कोलाहल छ, जताततै अशान्ति छ। जताततै बेथिति छ, जताततै वितृष्णा छ, जताततै कोलाहल छ, जताततै अशान्ति छ। जताततै लुटको धन्दा छ, जताततै लुट्नेलाई छुट छ, सोझा साझा बोल्यो भने प्रहरीले खेदी खेदी कुट्छ। जताततै लुटको धन्दा छ, जताततै लुट्नेलाई छुट छ, सोझा साझा बोल्यो भने प्रहरीले खेदी खेदी कुट्छ। जताततै चर्का नारा भाषण छ, जताततै पुग्दै नपुग्ने आश्वासन छ, जताततै कुशासन मौलाएको छ, जताततै अनियमितता फैलाएको छ। जताततै चर्को नारा भाषण छ, जताततै पुग्दै नपुग्ने आश्वासन छ, जताततै कुशासन मौलाएको छ, जताततै अनियमितता फैलाएको छ। जताततै विरोधाभास छ, जताततै दङ्गा फसाद छ, जताततै हिंसा र हत्या छ, जताततै देश बलात्कार छ। जताततै विरोधाभास छ, जताततै दङ्गा र फसाद छ, जताततै हिंसा र हत्या छ, जताततै देश बलात्कार छ। जताततै देशको सीमा मिचिएको छ, जताततै गरिब निमुखा थिचिएको छ, जताततै बनाउने न्युमा ध्वस्त छ, जताततै अस्तव्यस्त छ, जताततै अस्तव्यस्त छ। हाम्रो देश चाहिँ अहिलेको समसामयिक कविता हो यो, मैले लेखेको होइन, भर्खरै लेखेर हजुरहरूलाई मैले यो वाचन गरेर सुनाएँ। वास्तवमा यो कवितालाई राम्रोसित हजुरहरूले मनन गरेर एकचोटि होइन दुईचोटि तिनचोटिसम्म रिवाइन्ड गरेर सुनिदिनु भयो भने यसले धेरै कुरा भनेको छ। म धेरै कुरा बोलेर भन्दा पनि लेखेर चाहिँ म भन्ने गर्छु। मलाई त त्यति धेरै बोल्न आउँदैन, तर लेख्न चाहिँ जान्दछु है। म आफूले सकेको चाहिँ लेख्छु म, जस्तो हुन्छ, राम्रो होस् नराम्रो होस्, प्रतिक्रिया दिने जिम्मा हजुरहरूलाई छोड्दै म अहिलेको बसाइबाट बिदा माग्दछु। भोलि फेरि नयाँ कविता नयाँ भागमा हजुरहरूसित भेटघाट हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोला। हवस् त, जय देश, जय जननी।